है साथीहरू, म सिस्नो टिप्दैछु। यति टिपिसकेँ यहाँ।
सिस्नो टिपेर पनि आएँ है, देखाएको थियो नि। लु साथीहरू, सिस्नो मैले टिपेर नै आइसकेँ, जुन मैले अघि हजुरलाई देखाएको थिएँ। अनि अब यसमा म यो किराहरू हुन्छ नि त यसमा अलिअलि, अनि त्यही भएर हुन त यो सफाइ छ, राम्रै छ, र पनि पिठो हाल्ने मम्मीहरूले सिकाउनु भएको, पिठो हालेर यसको चाहिँ ऊ किरा फाल्नुपर्छ भन्नुभएको थियो। अनि मसँग चाहिँ अरू पिठो छैन, अनि कोदोको पिठो थियो अलिकति, त्यही छर्न गइरहेको छु है त।
म पकाएर देखाउँछु म हजुरहरूलाई। अनि मैले मकैको चाक्ला भिजाएर, मकैको चामल भिजाएर पनि राखेको थियो। अब यो सिस्नोसँग खाने भनेर धोएर मजाले राखेको छु है। अब चाहिँ यहाँ पानी उम्लिसक्यो है, हाम्रो पानी उम्लेपछि यहाँ थोरै म मैदा राखिदिन्छु है। अब चाहिँ म थोरै मैदा अलिकति चाहिँ उम्लिरहेको छ है मजाले। अब यहाँ मैले फेरि टिम्बुर लसुन कुटेर राखेको छु सिलौटोमा, यसलाई हाल्नुपर्छ एकछिनमा। यसलाई छोपेर पकाउनुपर्छ एकछिन 10 मिनट जति, सानो ग्यास ठिक मिडियममा राखेर है म पकाउँदैछु। ल अब चाहिँ पाक्यो सिस्नो, लगभग पाक्यो है। 15-20 मिनट चाहिँ मैले पकाएँ। अनि अब यसलाई मजाले फिटेर फिटेर यस्तो बनाउनुपर्छ। मैले फिटिसकेको हो अघि नै। अब चाहिँ यसलाई यो लसुन टिम्बुर मैले अघि तपाईँहरूलाई देखाइसकेँ हो, त्यसलाई चाहिँ हालेर यसलाई मजाले फिट्ने। अब यसलाई दामी हुन्छ मकैको भात र यो मिठो हुन्छ। सिस्नो त दबाई पनि भन्छ मान्छेहरूले। लगभग यो प्लेन आएर केही छैन, अब लगभग पाकिसक्यो है। म चाहिँ यसरी पकाएर खान्छु है टाइम टाइममा। तपाईँहरूलाई चाहिँ कसरी पकाउनुहुन्छ तपाईँहरूले भनिदिनु होला। ल पाक्यो है। Thank you.